यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। सल्यानका स्थानीय तहमा विज्ञको अभाव हुँदा न्याय सम्पादन कमजोर बन्दै जनप्रतिनिधिको फैसलाप्रति विश्वास गुम्दै। बाटो मिचेर ढल निर्माण गरिएको भन्दै भरतपुर महानगरपालिकामा विवाद, जनप्रतिनिधि नै मापदण्ड विपरीत बाटो बनाउन लागेको स्थानीयको आरोप। र प्रदेश 1 को नाम र राजधानी तोक्ने विषयमा विवाद, सत्तारूढ दलका सांसदबाट हस्ताक्षर अभियान सुरु। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश 6 को समाचारबाट। सल्यानमा न्यायिक क्षेत्रका विज्ञको अभावमा जनप्रतिनिधिलाई न्याय सम्पादनमा समस्या देखिएको छ। अधिकांश स्थानीय तहका न्यायिक समितिको इजलास नहुँदा झनै समस्या थपिएको हो।
सल्यानमा पर्याप्त भवन नहुँदा आफ्नै कार्यकक्षमा इजलास सञ्चालन गर्नु परेको न्यायिक समिति संयोजकहरूको भनाइ छ। उनीहरूले हरेक समय सम्पादनमा समस्या भोग्नु परेको बताएका छन्।
न्यायिक सम्पादन गर्दाखेरि अब धेरै किसिमको चुनौती पनि छ र समस्या पनि आइरहेका आउँछ। विशेष गरी राजनीतिक टोपी लगाएर यो टेबलमा बस्दाखेरि न्यायिक सम्पादन गर्दा अप्ठ्यारो पर्ने कुरा त स्वाभाविकै हो। अब कसैलाई न्याय हुन्छ, कसैलाई अन्याय हुन्छ।
न्यायिक समितिमा आउने गरेको मुद्दा किनारा लगाउन जनप्रतिनिधिलाई हम्मे हम्मे पर्ने गरेको छ। उनीहरूलाई न्यायिक प्रक्रिया समेत थाहा नहुँदा अब्जोस बेहोर्नु परेको छ।
सबभन्दा त कानुनी सल्लाहकार, कानुनी प्रक्रिया नभएर अलिकति गाह्रो त गाह्रो विषय हो यो न्याय, किनकि अब कानुन नपढेको हुनाले र यहाँ बस्ने तिनजना, हामी तिनजना छौँ संयोजक, म दुईजना अरू सदस्य हुनुहुन्छ। उहाँहरू बस आउनुहुन्छ, आउँदाखेरि इजलास नभएर पनि गाह्रो भएको छ।
बनगाड कुबिन्डे नगरपालिकाकी उपप्रमुख तथा न्यायिक समिति संयोजक मन्जु एरीको पनि समस्या उस्तै छ।
कानुनको ढाँचा गरेको कर्मचारी पनि नभएको कारणले हामीले सामान्य छलफल गर्ने, छलफल गरेर मिल्यो भने मिल्यो, मिलेन भने अब अलिकता त्यसलाई अलि पछि बोलाएर 3-4 पटकसम्म बोलाएर त्यस्तो मिलायो भने कुनै मिलेर गएका छन्, कुनै अब त्यस्तो नमिल्ने खालकै अब त्यस्ता ठुला ठुला धम्कीहरू दिने त्यस्ता त्यस्ता मुद्दाहरू आएकोलाई अब हामीले उता यहाँबाट नगरपालिकाबाट सिफारिस गरेर अब अदालतमै जानुहोस् भनेर अब उतै।
स्थानीय तहमा कानुनी सल्लाहकार नहुनु, भौतिक संरचनाको अभाव, नयाँ व्यवस्था भएकाले न्याय सम्पादनमा नागरिकले विश्वास गर्न छाडेका छन्। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
दुईतर्फी सवारी साधन गुड्न नमिल्ने गरी सडक किनारमा ढल निर्माण सुरु भएपछि चितवनमा विवाद चर्किएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 9 मा 5 मिटरको सडकलाई चौडा गर्न नमिल्ने गरी ढल निर्माण सुरु भएको हो।
पूर्व पश्चिम राजमार्गसँगै जोडिएको भरतपुरको बसन्त चोक काँडाघारी सडकमा ढल निर्माण सुरु हुँदा मापदण्ड पुरा नगरेको भन्दै महानगरपालिकाले ध्यानाकर्षण गराएको छ। पक्की ढल निर्माण गरेपछि सडक विस्तारमा समस्या हुने भन्दै ढल निर्माण रोकिएको छ।
दोहोरो सवारी साधन पास नहुने गरी भयो कि भन्ने एउटा सरोकार उठेको हुनाले हामी हेर्न आयौँ। त्यस्तै पनि लाग्यो, दोहोरो कमसेकम पनि दोहोरो सडक के अरे सवारी साधन पास हुने गरी यो सडक बन्नुपर्छ। त्यसको लागि अब यहाँ लोकल उपभोक्ताहरू पनि हुनुहुन्छ, यहाँ लोकल चाहिँ राजनीतिज्ञ समाजसेवी पनि हुनुहुन्छ, उहाँहरूको पनि त्यो लाइनमा छलफल होस्। कोही अपवाद दुई चारजना निस्कनुहुन्छ भने उहाँलाई मनाएर भए पनि भविष्यको लागि उपयोगी बाटो बन्नुपर्छ भन्ने।
महानगरपालिकाभित्र कम्तीमा पनि 8 मिटरको सडक हुनुपर्ने व्यवस्था छ। चौडा सडक बनाउन पहल गर्नुको साटो स्थानीय जनप्रतिनिधि 5 मिटरकै सडक सहित ढलको काम हुनुपर्ने बताउँछन्।
लगभग 95 उपभोक्ताहरूले चाहिँ यो हामी 16 मिटर बाटो बनाउन सक्दैनौँ अथवा इभन कि 7 मिटर 9 मिटर 7 मिटर बाटोको लागि एक एक मिटर ढलको लागि पनि बाटो जग्गा छर्न सक्ने अवस्था छैन भनिसकेपछि आम त्यो सहमति बनाउन नसकेपछि अहिलेको अवस्थाबाट यो निर्माण कार्य भएको।
सडक मापदण्ड विपरीत घर निर्माण गरेका व्यक्तिहरूको कुरालाई ध्यान दिँदै ढल निर्माण गरिएको भन्दै चौतर्फी विरोध भएको छ। यता संरचना भत्काएर सडक विस्तार गर्न नसक्ने उपभोक्ता समितिका अध्यक्ष बताउँछन्।
हामीले उपभोक्ता समितिले 10% पैसा उठाएर नगरपालिकाले जम्मा गरेर उहाँले जम्मा गर्ने बेला तपाईँले आँट गर्नुहोस् उहाँले भन्नुपर्छ नि त हामीलाई प्राविधिकहरूलाई।
प्राविधिकले हामीलाई भन्नुपर्छ नि, तपाईँहरू पैसा जम्मा गर्नु, तपाईँहरू 8 मिटर कटार मात्रै गर्नुहोस् भनेर हिजो भनिदिनु भएन हामीलाई। मुखले त अलिअलि भन्नु, व्यवहारमा त गरिदिनु भएन। हामीले बारम्बार प्राविधिकहरूलाई यहाँ बोलाएका छौँ, उहाँले हेरिरहनु भएको छ होइन। तर यसमा के हो भने अलिक कर्मचारीको चलखेल पनि त हो कि त। मैले त नगरपालिका कर्मचारीको खेल त धेरै बुझेको छु कि होइन। यहाँ कसैको घरलाई त म उठेबास गर्ने मेरो क्षमता त मैले गर्न पनि हुँदैन।
प्रदेश नम्बर 3 सरकार मार्फत 50 लाख रुपियाँ तथा 10% श्रमदान सहित 900 मिटर लम्बाइको ढल निर्माण जेठ मसान्तसम्म सक्नुपर्ने भन्दै समितिले नियम लत्याउँदै आएको हो।
पछिल्लो समय भरतपुर महानगरपालिकामा चाक्ला र फराकिला सडकहरू निर्माण गर्ने क्रम चलिरहेको छ। यद्यपि यस ठाउँमा सडक निर्माणको विषयमा विवाद निस्किएको छ। यो विवादको समाधानको लागि स्थानीय सरकार र प्रदेश सरकारले बेलैमा ध्यान दियोस्। आनन्द पोखरेल, चितवन।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। प्रदेश नम्बर 1 को नाम र राजधानीका प्रस्ताव हाल्न दिइएको समय आज सकिँदैछ। प्रदेशको नाम र राजधानीका विषयमा सत्तारूढ दल नेकपाले छलफललाई तीव्रता दिएको छ, तर हालसम्म ठोस निष्कर्ष निस्किन सकेको छैन।
यो मलाई थाहा छैन, यो मलाई नोटिसमा नभएको हुनाले मैले भनिनँ। पछि कोही व्यक्तिले आफ्ना मतहरू यसो लेख्नै ओर्ने कतै सुनाउन सक्छ। पार्टीले संस्थागत ढङ्गले त्यस्तो केही गरेको छैन। अनि छलफल चाहिँ हाम्रो पार्टीको नेतृत्वको बिचमा अहिलेसम्म चाहिँ के के राजधानी नामका सन्दर्भमा के कस्ता मतहरू उपयुक्त भएका छन्, के गर्दा उपयुक्त हुन्छ, कसरी जाँदाखेरि हाम्रो दल मात्रै होइन, नेपाली काङ्ग्रेस लगायत सबै दलहरू हामी एक ठाउँमा उभिएर जान सक्छौँ र छिटो हुन सकिन्छ भन्ने विश्वास छ।
नेकपाकै कतिपय प्रदेश सांसदहरूले विराटनगर राजधानीको प्रस्ताव ल्याउने सरकारले तयारी गरेको भन्दै त्यसको विरुद्धमा हस्ताक्षर अभियान चलाएका छन्। नेकपाका नेता तथा सांसद राजेन्द्र कुमार राईले दलका नेता तथा माथिल्लो निकायको ध्यानाकर्षण गराउन हस्ताक्षर अभियान थालेको बताउनुभयो।
आकर्षण गर्नको लागि हाम्रा सुझावहरू राख्नको लागि चाहिँ त्यो सुझावसहितको हस्ताक्षर सङ्कलन गरिएको, त्यसलाई प्रस्ताव दर्ता गर्ने तहमा होइन, हाम्रा नेताहरूको ध्यान आकर्षण गर्नको लागि हाम्रा कुराहरू राख्नको लागि चाहिँ सुझाव पनि छ। त्यसमा कसले दिएको भन्नको लागि चाहिँ हामीले चाहिँ प्रमाणको लागि हस्ताक्षर पनि सङ्कलन गरेको।
यसअघि प्रदेश सरकारले धरान, इटहरी, विराटनगर लगायतका 18वटा स्थानीय तहलाई मिलाएर बृहत विराट क्षेत्र निर्माण गरेको थियो। सांसदहरूले राजधानी बृहत विराट क्षेत्रलाई तोक्नुपर्ने माग गर्दै नेकपाका 37 जनाभन्दा बढी सांसदहरूले हस्ताक्षर गरिसकेका छन्। डोटी जिल्लाको बडीकेदार गाउँपालिका 3 बगडामा खानेपानीको चरम अभाव देखिएको छ। गाउँबाट 1 घण्टाको पैदल दूरीमा रहेको मूलको पानी पशु चौपायादेखि मानव सम्मले पिउँदै आएका छन्। 19 घरधुरी रहेको बगडाका स्थानीयहरू वर्षौंदेखि किरा माछासँगै धमिलो पानी पिउन बाध्य छन्। कर्णबहादुर बमले गाउँमा रहेको एउटा मात्रै खानेपानीको मूलमा गाई, भैँसी, बाख्रा, कुकुरदेखि मान्छे समेतले पानी पिउँदै आएको बताउनुभयो। पानीको अन्य स्रोत नहुँदा फोहोर भए पनि पानी पिउँदै आएको बमको भनाइ छ।
पानी गाउँमा त सस्तै मूल छ। यही पानी अब जे भए पनि खानु पऱ्यो, फोहोर भए पनि जे भए पनि प्राण त जोगाउनु पऱ्यो।
पिउने पानी घरसम्म ल्याउन केटाकेटीलाई 1.5 घण्टासम्म लाग्ने गरेको छ। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। प्रदेश 2 को राजधानी र नामाकरणका लागि गठित संवाद तथा सुझाव आयोगले आज मुख्यमन्त्री लालबाबु राउतलाई प्रतिवेदन हस्तान्तरण गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा आयोगका संयोजक हरिवंश झाले मुख्यमन्त्री राउतलाई प्रतिवेदन बुझाउनु भएको हो। प्रदेश 2 का 8 जिल्लामा सुझाव सङ्कलन गरी 6 महिनापछि प्रतिवेदन बुझाइएको छ।
चुनौतीहरूलाई जो झेल्दै हामीले के छ भन्दाखेरि यसलाई बढी से बढी जनप्रतिनिधिमूलक कसरी बनाउन सकिन्छ। 8वटा जो जिल्लामा त्यो आफ्नो जो बृहत कार्यक्रम पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरहा र त्यसपछि त्यो सप्तरीसम्म प्रत्येक जिल्लाको सडकको ठाउँमा गइकन बृहत छलफल गराएर।
मुख्यमन्त्री लालबाबु राउतले प्रतिवेदन अध्ययन पश्चात प्रदेशसभाको समितिलाई बुझाउने बताउनुभयो। मुख्यमन्त्री राउतले प्रदेशको राजधानी र नाम चाँडै तोकिने आश्वासन समेत दिनुभयो।
उहाँले आज प्रतिवेदनलाई अध्ययन गरेर हामीले यो रिपोर्टलाई प्रदेश सभाको समितिमा हामी चाहिँ बुझाउँछौँ। मलाई लाग्छ कि एकदम हामी चाँडै अब प्रदेशको राजधानी, प्रदेशको नाम यो अब अत्यावश्यक छ। त्यसैले हामी विलम्ब नगरिकन हामी यो प्रक्रियालाई सुरुवात गर्छौँ।
प्रदेशको नाम र राजधानीका विषयमा आयोगलाई 45 दिनको समय दिए पनि 2 महिना पुनः थप गरिएको थियो। प्रदेश नम्बर 5 सरकारले आगामी बजेटका लागि छलफललाई तीव्रता दिएको छ। प्रदेश योजना आयोगले प्रमुख आयोजना तथा कार्यक्रमहरूको ढाँचा तयार गरेसँगै सांसदहरू छलफलमा जुटेका छन्। पहिलो वर्षको बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेका बेला ल्याउन लागि बजेट 8 महिनामै कार्यान्वयन हुने गरी कानुन संरचना निर्माण भएको प्रदेश सरकारको दावी छ।
अब अर्को वर्षको बजेटका लागि चाहिँ हामीसँग चाहिँ मापदण्ड पनि तयार भइसकेका हुन्छ, कार्यविधि पनि तयार भइसकेका हुन्छ, कानुन पनि बनिसकेका हुन्छ। त्यस अर्थमा अर्को वर्षदेखिको कुराकानी गर्ने हो भने हामीले प्राप्त गरेको बजेटलाई यदि व्यवस्थित योजनाका साथ कार्यान्वयन गर्न हामी सबै अग्रसर हुने हो भने 8 महिनाभित्र चाहिँ हामी सम्पूर्ण बजेट कार्यान्वयन गर्न सक्छौँ।
साना र टुक्रे योजनामा बजेट खर्च नगरी ठूला योजना मैत्री बजेट ल्याइने प्रदेश सरकारले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सल्यानका स्थानीय तहमा विज्ञको अभाव हुँदा न्याय सम्पादन कमजोर भन्दै जनप्रतिनिधिको फैसलाप्रति विश्वास गुम्दै। बाटो मिचेर ढल निर्माण गरिएको भन्दै भरतपुर महानगरपालिकामा विवाद, जनप्रतिनिधि नै मापदण्ड विपरीत बाटो बनाउन लागेको स्थानीयको आरोप। र प्रदेश 1 को नाम र राजधानी तोक्ने विषयमा विवाद, सत्तारूढ दलका सांसदबाट हस्ताक्षर अभियान सुरु। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।